श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदलाई औपचारिकतामा मात्र सीमित गर्न खोजेपछि आफूहरूले विरोध जनाएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठक बहिष्कार गरेर बाहिरिएपछि सञ्चारकर्मीमाझ अध्यक्ष साम्पाङले संसद मनखुसी चलाइरहेको र औपचारिकतामा मात्र सीमित गर्न खोजेपछि आफूहरूले विरोध जनाएको बताउनु भएको हो। प्रधानमन्त्रीले त्यसको जवाफ दिनुपर्ने उहाँले बताउनुभयो। नीति तथा कार्यक्रमको अध्ययनका लागि पर्याप्त समय नछुट्याएको भन्दै उहाँले जबरजस्ती संसदलाई अघि बढाउन खोजेको आरोप लगाउनुभयो। उहाँले सरकारको क्रियाकलापलाई अब जनताले मूल्याङ्कन गर्ने समेत बताउनुभयो।
केही प्रश्नहरू पनि छन् होइन, देशमा प्रधानमन्त्री पनि नभएको जस्तो देखियो, त्यसले गर्दाखेरि हामी चाहिँ बहिष्कार
कसले गर्दा किन नआउनु भयो होला जस्तो लाग्यो तपाईँलाई चाहिँ?
थुप्रै कुराहरू छन् यहाँ।
साइराम
अब के अरे सत्तारूढ दलले आफ्नो मुनाफा चलाइरहेछ होइन, ठेलीका ठेली किताब आज दिने भोलि पढेर ले होइन भन्ने हिसाबले समयहरू हुन्छ नि त।
त्यो हात हटाउन अलिक तल गर्नु होला माइक।
नीति तथा कार्यक्रम पनि त्यो समय पनि हामीलाई दिएको छैन, बजेट पनि खुसखुसी गरिरहेछ, त्यसले गर्दाखेरि यो चाहिँ भएन।
ए कान्तिपुरको माइक अलिक तल गर्नु। त्यतिको मात्र हो कि अरू?
हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछ, निस्किन्छ।
अरू पनि कराइरहनु भएको छ।
पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरब मान्ने मान्छे मात्रै हो। त्यो चिज हो।
तपाईँलाई हेप्यो हो क्या? त्यो प्रतिपक्षहरूलाई चाहिँ अलिक हेप्यो।
हजुर, हामीलाई हेप्न कसैले पनि सक्दैन, एउटा कुरो यो चाहिँ याद गर्नु है।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।